ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। र एस्ट्रो दर्शन परिवारमा आज म सन् 2024 को वार्षिक राशिफल मिथुन राशिमा जन्मेका व्यक्तिहरूको सम्पूर्ण भविष्य लिएर उपस्थित भइसकेको छु। 2024 को वार्षिक राशिफल अनुसार मिथुन राशिका व्यक्तिहरूलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा र रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरूमा के कस्तो प्रभाव पर्नेछ, यहाँहरूको प्रेम जीवन, वैवाहिक जीवन, सन्तानलाई लिएर दाजुभाइ, कुटुम्ब परिवार, देश विदेशको यात्राहरू, उच्च शिक्षा र यसै गरी रोग, ऋण, शत्रु, मुद्दा मामिला, विभिन्न क्षेत्रमा मानव जीवनमा थुप्रै समस्याहरू छन् र सुख दुःखहरू के कस्ता छन्, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, यो सम्पूर्ण जानकारीहरू मैले मिथुन राशिको बारेमा लिएर उपस्थित भइसकेको छु। र यहाँहरूलाई 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा कल्याण गरून्, रक्षा गरून्, आँटेको पुगोस्, ताङ्गेको पुगोस्। 2023 जसरी बिते पनि 2024 खुसी, सुख, शान्ति, समृद्धि, धन धान्यसँग बितोस् र त्रिदेव त्रिमाताहरूको कृपा आशीर्वाद सधैँ तपाईँमाथि रहिरहोस्। र दर्शक महानुभावहरू, तपाईँ यो भिडियो दैनिक रूपमा हेर्नुहुन्छ हाम्रो युट्युब च्यानललाई या कहिलेकाहीँ हेर्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। र हामी आज 2080 सालको समाप्त भएर 2081 एवं 2024 सालको म विशेष रूपमा राशिफल लिएको छु। जो जति पनि व्यक्तिहरू हुनुहुन्छ मिथुन राशिका व्यक्तिहरूलाई आगामी अब आउँदै गरेको वर्ष के कस्तो रहन्छ भनेर यसको महत्त्वपूर्ण भविष्यवाणी म लिइसकेको छु। सम्पूर्ण दर्शक महानुभावहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। र दर्शक महानुभावहरू, 2024 मा विशेष रूपमा हामी कुरा गर्नु अगाडि मिथुन राशि ग्रहमा राजको मिथुन राशि बुधदेवबाट शासित राशि हो र यो बुध ग्रह राजकुमार ग्रह कुन ग्रहमा र सूर्यको नजिक रहने गर्दछन्। र विशेष रूपमा मिथुन राशिका व्यक्तिहरूका लागि यो वर्ष निकै उत्तम, महत्त्वपूर्ण र निकै जीवनको परिवर्तन, हर इच्छा, जन्म जन्मान्तरका सपनाहरू पूर्ण हुने योगहरू बनेको छ। र आगामी यो वर्ष 2024 मा विशेष रूपमा तपाईँको लागि प्रत्येक क्षेत्रका विभिन्न जीवनका प्रत्येक क्षेत्रहरूमा ठुलो सफलता प्राप्ति गर्ने योग बनेको छ। किनकि यो राशि तेस्रो राशि, यो राशिमा मिथुन राशिका व्यक्तिहरूका लागि 2024लाई सुरुवात लिएर तपाईँको 30 अप्रेल 2024 सम्म देवगुरु बृहस्पति आयभावमा र त्यसपछि तपाईँको लागि अर्को राशि परिवर्तन गर्नुहुनेछ। र तपाईँलाई मान सम्मान, पद प्रतिष्ठा, आय, share market, online market, digital market, international विभिन्न स्रोत साधनबाट धन सम्पत्ति प्राप्त गर्ने, उच्च स्थानहरू प्राप्ति गर्ने, सरकारी विभागसँग जोडिएका व्यक्तिहरूलाई सफलता प्राप्ति गर्ने, विद्यार्थीहरूका लागि उच्च शिक्षा प्राप्ति गर्ने, देश विदेशमा आफू सेटल हुन सक्ने, तपाईँको यो वर्ष आफ्ना साकार सपनाहरू पूर्ण हुन सक्ने, कारोबार जगतसँग जोडिएर तपाईँका लागि व्यापारीका लागि पनि तपाईँको लागि आर्थिक लाभहरू प्राप्त गर्न सक्ने वर्ष बनेको छ। कुनै ठुलो इन्भेस्ट गर्न सक्ने, पैसा लगानी गर्न सक्ने, तपाईँको मद्दत प्राप्ति, नोकरी पेसा, राम्रो प्रगति, स्वास्थ्यका मामलामा पनि हेर्ने भने यो वर्ष निकै उत्तम स्वास्थ्यको लागि लाभ उठाउने वर्ष रहेको छ। र यो वर्ष शनिदेव तपाईँको नवम भावमा भाग्यस्थानमा गोचर गर्नुहुनेछ, भाग्य चम्काउनेछन् भने 2024 को वर्ष राशिभरिकै सर्वश्रेष्ठ राशिमा यो विशेष रूपमा मिथुन राशि रहेको छ। किनकि तपाईँलाई मद्दत करियरमा पनि गर्नेछन्, विदेश यात्राको लागि फर्चुन ट्राभल र विशेष रूपमा लाभ मिल्नेछ। विद्यार्थी दाजुभाइ र दिदीबहिनीहरूका लागि उच्च शिक्षा प्राप्ति अत्यन्त सहज रूपमा प्राप्ति हुनेछ। राहु दशम भावमा गोचर गर्नेछन् र नोकरी पेसाका लागि पनि ठुलो एउटा बदलाव आउनेछ र तपाईँको जब नोकरी आफू यदि परिवर्तन चेन्ज गर्न चाहनुहुन्छ भने पनि यो वर्ष तपाईँको लागि कुनै अमृतमय रहनेछ र यो वर्ष मनचाह परिणामहरू तपाईँले हासिल गर्न सक्नुहुन्छ। व्यापारीहरूका लागि पनि यो वर्ष आर्थिक लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। दुनियाँको नाम रोशन गर्न सक्ने योगहरू छ भने यो वर्ष आफूले मनचाह मनचाहा स्थान परिवर्तन गर्ने, इन्टरनेसनल मल्टिनेसनल विभिन्न बहुराष्ट्रिय कम्पनीसँग जोडिने योगहरू बनेका छन्। मिथुन राशिका व्यक्तिहरूलाई रोमान्टिक वर्ष पनि रहेको छ। लभ वर्ष एक्स र तपाईँको लागि यो वर्ष सोच्दै नसोचेका चमत्कारी वर्ष रहेका छन्। यस कारणले गर्दा जति पनि स्वदेश विदेशमा हुनुहुन्छ यो तपाईँको लागि प्रेमको रसमा डुब्ने अनुभूति गर्नुहुनेछ। जो सिङ्गल, जो प्रेम जीवनमा हुनुहुन्न, जो प्रेम जीवनमा हुनुहुन्छ, पति पत्नी बिचमा हुनुहुन्छ, एउटा अमृतको वर्षा हुँदैछ। 2024मा प्रेम सम्बन्धको वर्ष, दाम्पत्य जीवनका लागि पनि निकै राम्रो, पार्टनरसिपसँगको सम्बन्ध पनि निकै राम्रो, एकअर्कालाई राम्रोसँग बुझ्ने सक्ने, पारिवारिक सम्बन्ध राम्रो, समझदारी र देखिन्छ भने घर परिवारको आपसी माया पनि बढेर जानेछ र अध्यात्म क्षेत्रमा मन लाग्नेछ। मिथुन राशिका लागि वार्षिक राशिफल 2024 को ज्योतिष शास्त्र र सनातन हिन्दू धर्म अनुसारको यो वर्ष पहिलो 6 महिनासम्म तपाईँले धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यस वर्षको मध्यबाट तपाईँको आर्थिक क्षेत्रमा पनि अलिकति कारोबार गर्दाखेरि सजग रहनुहोला। अन्य क्षेत्रमा विशेष राम्रो रहनेछ। आमाको स्वास्थ्यको विषयलाई भने अलिकति चिन्ताको विषय हुन सक्छ। स्वास्थ्यमा निरन्तर ख्याल गर्नुपर्नेछ। व्यापार व्यवसाय जगतसँग जोडिएका व्यक्ति, कल कारखानाहरू, उद्योग धन्दाहरूसँग जोडिएका व्यक्तिहरूलाई यो महिना ठुलो लगानीबाट चाहिँ विचार गर्नुपर्ने र कागजिक रूपमा गर्नुपर्नेछ। व्यावहारिक निर्णय गर्नुपर्नेछ। कसैलाई विश्वास नगर्नुहोला। साझेदारी सम्बन्धी हरेक आर्थिक गतिविधिमा अलिकति विचार गर्नुपर्नेछ। ठगीको सम्भावना छ। यो वर्ष तपाईँले आफ्नो मेहनतको बलमा आफ्नो लक्ष्य प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँले हरेक काम रचनात्मक योजनाबद्ध ढङ्गले गर्न सक्ने देखिन्छ। धार्मिक कार्यका लागि यो वर्ष निकै शुभ रहनेछ। यो वर्ष जमिनी सम्बन्धी काममा मात्र लाभ मिल्नेछ भने यसै गरी तपाईँको बिहिबारको व्रत बस्नुभयो भने अझै शुभ हुनेछ। तपाईँका लागि भाग्यशाली शुभ साबित हुनेछ। 2024 को वर्षमा जति पनि मिथुन राशिको हुनुहुन्छ र यो वर्ष तपाईँको लागि आर्थिक दृष्टिकोणबाट होस्, धनको कुरोबाट हेर्ने हो भने लटरी भाग्य चिट्टा निकै शुभ योगहरू बनेका छन् र तपाईँको लागि भाग्यले पनि पूर्ण साथ दिनेछ। यो वर्ष तपाईँको लागि मन परेको स्थानहरूमा आफू प्रवेश गर्न पाउनुहुनेछ र तपाईँलाई एउटा नयाँ जीवनको नयाँ स्थितिहरू बोकेर आउन सक्ने योगहरू पनि विशेष रूपमा त्यत्तिकै देखिएको छ र तपाईँको भाग्य नै परिवर्तन हुने योगहरू बनेका छन्। मिथुन राशिको लागि यो एउटा समृद्धिको वर्ष रहेको छ। ज्योतिषीय शास्त्रमा मिथुन राशिका वर्ष व्यक्तिहरूलाई 2024 को मामलामा करियरले लिएर, नोकरीलाई लिएर, बिजनेसलाई लिएर सफलताको वर्ष, करियरमा एउटा सही दिशामा तपाईँ अगाडि बढ्न सक्ने, अनुकूलताको शर्तहरूको पालन गर्न सक्ने, एउटा राम्रो प्रदर्शन गर्न सक्ने सम्भावना देखिन्छ। यो वर्ष नयाँ नयाँ व्यापार व्यवसायमा जोडिने अवसरहरू प्राप्त हुनेछन् र विशेष रूपमा तपाईँले नयाँ नयाँ कामहरू, नयाँ नयाँ कार्यहरू गर्न सक्ने अवसरहरू तपाईँको बढेर जानेछ र नयाँ नयाँ अवसरहरूले तपाईँको लागि विशेष रूपमा साथ दिनेछ र आफ्नो व्यापार व्यवसायमा सफलता प्राप्ति गर्न सक्ने, विभिन्न सङ्घ संस्थासँग जोडिन सक्ने, जिम्मेवारीहरूलाई सम्हाल्न सक्ने अवसर प्राप्ति हुनेछ र आफ्नो योग्यतालाई सुधार्ने अवसरहरू मिथुन राशिलाई छ र आफ्नो कौशल्य बढाउन सक्ने आवश्यकता देखिन्छ। यस सम्बन्धमा विस्तार रूपमा तपाईँ समय निकालेर अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा प्रशस्त प्राप्ति हुनेछ। तपाईँको लागि उच्च अधिकारीसँगको सम्बन्धमा पनि विशेष रूपमा करियरमा ग्रोथ मद्दत प्राप्ति हुनेछ भने यो एउटा भाग्यले साथ दिने समय हो। र जति पनि आजसम्म जो मिथुन राशिको लागि समस्या, बाधा, अवरोध, रोग, ऋण आदिका कारणले करियरका, बिजनेसको, व्यापारका क्षेत्रमा रोकिनु भएको थियो, अबको चाहिँ तपाईँको लागि उन्नति हुनेछ। उन्नति र प्रगति अवसरहरू र नयाँ सालको शानदार कुराहरू सिकेर नाम, दाम, इज्जत, उच्च पद प्रतिष्ठाहरू कमाउने अवसर छ र नोकरीमा पनि, व्यवसायमा पनि राम्रो करियर बढाउन सक्नुहुनेछ। प्रेम रिलेसनको कुरा गर्दा 2024मा जति पनि मिथुन राशिको हुनुहुन्छ, यो वर्ष तपाईँको लागि सन्तुष्टि, समृद्धि, संयम, आफूले एउटा स्पष्ट रूपबाट सबैलाई सम्झने, बुझ्ने मौका, अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। खुसी प्राप्तिको योगहरू छ। लामो दूरीको यात्रा, हनीमुन, डेटिङ आदिका योगहरू देखिन्छन्। यो वर्ष जीवनसाथीको साथसाथ नै नै तपाईँको रोमान्टिक यात्रा जाने अवसर, मौकाहरू पाउन सक्नुहुन्छ। गुरुको गोचर तपाईँको लागि सङ्घर्ष समय भए पनि आर्थिक रूपबाट निकै मजबुत बलियो वर्ष रहेको छ। यो वर्ष तपाईँको पार्टनरसिपसँग धेरै समय निकालेर तपाईँ आनन्दमय जीवन बिताउन सक्नुहुनेछ भने एक दुसरालाई साथ दिनुहुनेछ। प्रेम रिलेसनमा उच्च शिक्षाको काम गर्नेछ, नयाँ नयाँ व्यक्तिसँग मिल्ने अवसर बनाउनेछ, रोमान्टिक सम्बन्ध बनाउनेछ भने यो वर्ष 2024 को लागि सम्बन्धमा निकै उत्तेजक रहन सक्ने योगहरू देखिन्छन्। 2024मा तपाईँको आफ्नो साथीको भावनालाई सम्झने, बुझ्ने आवश्यकता। यो वर्ष तपाईँको सम्बन्ध रूपबाट व्यक्तिगत जीवन स्थायी बनाउने मौकाहरू आदि प्राप्त हुन सक्छन्। यो वर्ष तपाईँको सम्बन्धमा विस्तार रूपमा सबै कुराहरू बुझ्ने आवश्यकता छ। यो समय तपाईँको साथीलाई बुझ्ने आदि आवश्यकता छन्। सम्बन्धको कुरा गर्यो भने आफ्नो जीवनमा सम्पूर्ण महत्त्वपूर्ण भावनाहरू देखिएका छन् र नयाँ वर्ष 2024मा तपाईँको लागि आफ्नो व्यक्तिगत जीवनमा पनि वास्तविक जीवन सम्बन्धहरू बलिया रहेका छन् र एउटा सुखीमय आनन्दमय जीवन देखिएको छ।
2024 को लागि कुराकानी गर्यो भने आर्थिक पक्षमा मैले मिथुन राशिको कुरा गर्दा यो वर्ष अति उत्तम लाभको योगहरू बनेको छ, जीवनकै सर्वश्रेष्ठ बनेको छ। आर्थिक क्षेत्र बलियो रहनेछ। नोकरी, व्यापार व्यवसायका क्षेत्रमा अलिकति सावधानी रहेर काम गर्नुहोला, साझेदारीपूर्वक सोचेर काम गर्नुहोला। धनको बारेमा सोच सम्झन आवश्यकता पनि छ र पारिवारिक सम्बन्धमा सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। वित्तीय क्षेत्र सम्बन्धी राम्रो छ र व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ व्यापार व्यवसायसँग जोडिन सक्नुहुन्छ। आफूले प्रयास गरेको, इन्भेस्ट गरेको, धन लगानी गरेको क्षेत्रबाट प्रशस्त लाभ हुन सक्ने देखिन्छ र अन्य व्यक्तिहरूलाई पनि व्यापार व्यवसायमा जोड्न सक्नुहुन्छ। कर्मचारीहरूसँग नयाँ नयाँ नोकरीहरूको अवसर तपाईँलाई प्रशंसा गर्नेछन्। आर्थिक क्षेत्रमा लिएर तपाईँले कुनै पनि कामलाई लिएर घुम्न फिर्न, बाहिर यात्रा, विदेश यात्रा, कार्यक्षेत्रबाट बदलाव, यी योगहरू पनि मिथुन राशिलाई रहेका छन्। 2024 को वर्ष लापरवाही कुनै पनि कुरालाई नगर्नुहोला। धेरै खुसी हुँदैमा धेरै नआउँछन् होला, किनकि समयले फेरि कसैलाई पनि धोका दिन सक्छ र आफ्नो समयलाई सही सदुपयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र 2024 को लागि कुनै पनि नोक्सान नहोस्, आर्थिक स्थिति बेहतर र राम्रो बनाउनको लागि आफ्नो सोच विचार सम्झेर आफ्नो कार्यकर्म क्षेत्रहरूमा बेहद समझदारीसँग काम गर्नुपर्ने देखिन्छ। पछि गएर पछुताउनु पर्ने अवस्था नआओस् र यसमा विचार गर्नुहोला। अब स्वास्थ्यको हिसाबले 2024 मा मिथुन राशिका व्यक्तिहरूलाई यो निकै सकारात्मक वर्ष रहेको छ। रोग र बिमारबाट यदि पीडित हुनुहुन्थ्यो भने 2024 मा तपाईँको रोग बिमारबाट पनि मुक्ति प्राप्त गर्ने वर्ष रहेको छ। सुधार भएर जान सक्ने देखिन्छ। आफ्नो भावना, स्वास्थ्य तन्दुरुस्त महसुस तपाईँले गर्न सक्नुहुन्छ। विभिन्न उपयुक्त निर्देशअनुसार तपाईँले अझ योगा, ध्यान, मेडिटेसन गर्नुहुन्छ भने झनै राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, व्यायाम गर्नुहोला र दिनदिनै तपाईँको मेडिटेसन गर्दा मनमा शान्ति प्रदान प्राप्त हुनेछ। शारीरिकमा तपाईँको फाइदाजनक देखिन्छ। यसको अलावा आहार विहारमा पनि विशेष ख्याल गर्नुहोला। स्वास्थ्यको लागि विभिन्न तपाईँले हरियो साग सब्जी, फल फ्रुटहरू सेवन गर्नाले तपाईँको लागि जीवन परिवर्तन हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याहरू अन्त हुनेछन्। डाक्टरसँग सम्बन्धित नियमित रूपमा तपाईँले दबाईको सेवन गर्नुहोला, नियमित डाक्टरको जाँच गर्नुहोला। स्वास्थ्यको जीवनमा तपाईँको लागि आफ्नो स्वास्थ्य, आफ्नो धैर्यता, स्थिरता आवश्यकता छ। तपाईँको लागि अधिक सेवन स्वास्थ्यको लागि कुनै पनि त्यो खानपिनमा मांस, मदिरा आदि चिजहरूले चाहिँ नोक्सानदायक बनाउन सक्छ र यस कारणले गर्दा ओइली, मसला, स्पाइसी फ्राई गरेको चिजहरूबाट विशेष रूपमा जोगिनुहोला र तपाईँले गर्नुपर्ने स्वास्थ्यको लागि विशेष रूपमा नियमित रूपमा योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, शारीरिक गतिविधिहरूलाई आफ्नो स्मरण शक्तिहरूलाई बढाउने, स्वास्थ्यको लागि भिटामिन, पूर्ण भिटामिन प्रोटिनको सेवन गर्ने, रातको कमसेकम 7 देखि 8 घन्टा निद लिने, नियमित रूपमा मेडिटेसन गर्नुभयो भने मानसिक तनावहरूबाट तपाईँ मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। सन्तुलन जीवनको लागि प्रयास गर्न सक्नुहुन्छ। काम, विश्राम र सन्तुलन बनाई राख्न आवश्यकता देखिन्छ। यसको अलावा तपाईँको स्वास्थ्यको बारेमा सोच्दै हुनुहुन्छ भने नियमित रूपमा डाक्टरको जाँच चेकअप गराउनु, सम्पर्कमा तपाईँको लागि स्वास्थ्य नियमित रूपमा स्वास्थ्य सम्बन्धी समाचारहरू तपाईँको लागि जानकारी हेर्दै अगाडि बढ्नुभयो भने शुभ रहनेछ। दर्शक महानुभावहरू, 2024 मा हामीले शिक्षा क्षेत्रमा मिथुन राशिका व्यक्तिहरूलाई हेऱ्यौँ भने शिक्षाको दृष्टिकोणबाट 2024 तपाईँको लागि यो वर्ष निकै सफलताको वर्ष छ। मेहनतले तपाईँको लागि एउटा राम्रो प्रतिफल प्राप्त गराउन सक्छ। उच्च शिक्षाको योग छ। एजुकेसन या शिक्षाको क्षेत्रमा जति पनि मुस्किल बाधा अवरोधहरू जति पनि थिए ती चाहिँ तपाईँका लागि समाधान भएर जानेछन् र उच्च शिक्षा प्राप्तिको योग अध्ययनमा तपाईँले अलिकति धैर्य बनाइराख्न आवश्यक छ। नआत्तिनुहोला, प्रत्येक समस्याको समाधान आसानी बुद्धिसँग लडेर गर्न सक्ने देखिन्छ भने यो वर्ष 2024 मा तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ उत्तेजक विषयको अध्ययन गर्न सक्ने देखिन्छ। विभिन्न विषय रुचिको अध्ययन गर्न सक्ने देखिन्छ भने डाक्टर, इन्जिनियर आदि पढ्ने व्यक्तिहरूका लागि पनि यो सफलता प्राप्तिको योगहरू बनेको छ। 2024 मिथुन राशिका व्यक्तिहरूलाई अन्य सम्बन्धी सहायता पनि प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षाको लागि बेहतर समय छ। करियरमा निम्नलिखित उपायहरू तपाईँले अपनाउन सक्ने योगहरू बनेका छन् र विशेष रूपमा तपाईँको लागि 1 देखि 10 नम्बरसम्म शिक्षाको क्षेत्रमा नियमित रूपमा अध्ययन गर्दा नियमित रूपमा अध्ययन गर्नुपर्ने आवश्यकता छ। नियमित रूपमा तपाईँले समय निकालेर आफ्नो टाइम टेबल बनाएर आफ्नो अध्ययनमा विशेष ध्यान दिन आवश्यकता छ। विषय अनुसार पढाइ गर्ने र आफूले अनुसारको पढाइ अनुसार उस विषयलाई जानकारी राख्नु र समय अध्ययनमा तपाईँको लागि काम गर्नु र शिक्षालाई सफलता प्राप्ति गर्नु। कुनै पनि नोट्सहरू बनाएर आफूले शिक्षाको क्षेत्रमा काम लिनु र यसै गरी तपाईँको परीक्षाको लागि अभ्यास गर्दा परीक्षाको लागि नियमित रूपमा अभ्यास गर्नु र उच्च अङ्कको लागि कोसिस गर्नु र कुल मिलाएर तपाईँले आफ्नो विचार, आफ्नो भाषा, आफ्नो परिणाम विभिन्न क्षेत्रलाई राम्रोसँग विचार गर्ने, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गर्नुभयो भने यो वर्ष 2024 को वर्ष जति पनि छ यो मिथुन राशिका लागि एउटा निकै समृद्धिमय वर्ष रहनेछ। यो वर्ष वैवाहिक जीवनमा पति पत्नीको कुरा गर्दाखेरि जति पनि मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका लागि जीवनसाथीको सहायताले तपाईँको लागि खुसी रहने हुनेछ। सोचेका कामहरू पूर्ण हुनेछन्। विवाहित व्यक्तिहरूका लागि एउटा मायाको डोरो कसिलो भएर जानेछ। विवाहित व्यक्तिका साथसाथमा यो समय तपाईँको लागि कुनै भगवानको अमृत वरदानभन्दा कम छैन र सौभाग्य पुत्र प्राप्तिका योगहरू छन् र विशेष रूपमा अपार सफलताको वर्ष रहेको छ। 2024मा विवाह गर्ने सोच विचार हुनुहुन्छ, जो अभावित हुनुहुन्थ्यो उहाँहरूको लागि यो सपना पनि पूर्ण हुनेछ। उच्च विवाहको योग बनेको छ। जीवनसाथी सँगसँगै तपाईँ प्रेम विवाहको योग पनि बनेको छ र प्राथमिकतामा ध्यान दिन आवश्यकता पनि छ। एक कुरालाई सोच विचार गर्नुपर्छ र सम्बन्ध सुधार गर्नेछ। रिस आवेशलाई त्याग गर्नुहोला। सम्बन्ध तपाईँको स्पष्ट रूपमा देखिन्छन्। आधारभूत सम्झौताहरू देखेका छन्। यो वर्ष 2024मा आफू घुम्न फिर्न सेर आदि महत्त्वपूर्ण चिजहरू सम्बन्धी तपाईँको लागि महत्त्वपूर्ण फैसलाको साथ समर्थन, जीवनसाथीसँगको सम्बन्धमा सफलता आदि मजबुत बनाउने तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने योगहरू पनि बनेका छन्। ज्योतिषीय शास्त्र अनुसार मिथुन राशिका व्यक्तिहरूलाई वैवाहिक जीवन निकै महत्त्वपूर्ण वर्ष रहेको छ। साथमा एक मजबुत खुसियाली र उन्नति प्रगति महत्त्वपूर्ण कुरा वैवाहिक जीवनमा मद्दत गर्न सक्ने योगहरू बनेका छन्, जसले एउटा जीवनलाई नै परिवर्तन गरिदिन्छ। जीवनमा खुसीहरू आउनेछ। 2024 को वर्षको कुरा गर्ने भने यो पति पत्नी बीचको कुरालाई पनि महत्त्वपूर्ण वर्ष देखिएको छ। विश्वास वैवाहिक जीवनमा एक महत्त्वपूर्ण भूमिका गुण हो। जीवनसाथी र आफूप्रतिको भावनालाई एक जिन्दगीमा मिलेर ठुलो शक्ति प्रदान गरिदिनेछ। समझदारी, साथीको बीचमा समझदारी हुनु र दोस्रोको भावनालाई सम्झने कोसिस गर्नु, लडाइँ विवाद तेस्रो व्यक्तिको हस्तक्षेपबाट टाढा रहनु, नियमित रूपमा यसले एक दोस्रोलाई खुसी र तागत भरिदिनेछ। 2024 को वास्तविक रियल जीवनको कुरा गर्नुपर्दा यहाँ मिथुन राशिका लागि यात्राको क्रममा अत्याधिक यात्रा हुने देखिन्छ। नयाँ नयाँ स्थानको आफूले देखेर त्यसको अनुभव गर्न सक्ने योग देखिन्छ। यात्रा गर्दाखेरि विशेष ख्याल गरेर अगाडि बढ्नुहोला र यस्तै गरी तपाईँले विभिन्न मास्क, सेनिटाइजर जस्ता चिज प्रयोग गर्नु र सामाजिक दूरी बनाइराख्नु आवश्यक छ र अलिकति यसै गरी ड्राइभिङ स्किल तपाईँको लागि राम्रो हुनुपर्छ र विशेष रूपमा तपाईँको लागि प्रत्येक क्षेत्रका काम कर्म ट्राभल आदि क्षेत्रबाट पनि तपाईँको 2024मा धेरै यात्राहरू हुन सक्ने सम्भावना विशेष कारण देखिएका छन्। 2024 को वर्ष तपाईँको लागि नराम्रो छैन। 2024 को वर्ष निकै महत्त्वपूर्ण र निकै उच्च रहेको कारणले गर्दा एउटा खुसी प्रदान वर्ष बन्न गइरहेको छ र थप शुभ सङ्केतहरू तपाईँले पाउन सक्नुहुनेछ। र म यो भिडियोबाट बिदा चाहन्छु। नयाँ साल 2024 को हार्दिक शुभकामना दिँदै तपाईँहरू भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।